धन्यवाद। जोसुवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सबै जो अहिले उपस्थित हुनुहुन्छ, सबैलाई नै येशू ख्रीष्ट प्रभुको नाममा हार्दिक स्वागत तथा जय मसीह। आज म तपाईँको बिचमा केही बाइबलका पदहरूबाट केही कुराहरू बाँड्न गइराखेको छु अनि अलिकति गहिरो गहिरो किसिमको छ। अनि त्यसपछि सायद मेरो कतिको योग्यताले कति भ्याउँछ है सम्झाउनुको लागि। जे होस्, मलाई एकदमै कम्पेल लाग्यो यो कुराहरू बताउनुको लागि। त्यसै कारणले गर्दाखेरि तपाईँको बिचमा यो ल्याउन गइराखेको छु। अहिले यसघडी म छिटै म स्क्रिन सेयर गर्न गइराखेको छु र स्क्रिन सेयर गरेर म तपाईँलाई बाइबलको बेसिक एकदमै बाइबल पदहरू नै हो यो, बेसिक बाइबल पदहरू। तपाईँलाई बाइबल पदहरूबाट केही कुराहरू खोल्ने प्रयास गर्नेछु। यो चाहिँ मुख्य गरिकन चाहिँ प्रसङ्ग चाहिँ अब अर्कै छ, तर पनि मुख्य प्रसङ्ग चाहिँ के छ भन्दाखेरि नि, जस्तै जब पौल दोस्रो प्रचार यात्रामा कोरिन्थीमा पुगे, अनि त्यसपछि कोरिन्थीमा त्यहाँ मण्डली स्थापना गरे। अनि पछिबाट जब पौल तेस्रो प्रचार यात्रामा एफेससमा थिए, त्यति बेला यता कोरिन्थबाट धेरै कुराहरू उनले सुने। कति कुराहरू त्यो विभाजनको कुराहरू थियो, त्यहाँ मतभिन्नताका कुराहरू थिए, अनि त्यसपछि अब धेरै कुराहरू यस्ता थिए। अनि ती सबै कुरालाई एड्रेस गर्नको लागि पावलले पटक पटक पत्रहरू लेखे। अब धेरै डिटेलमा नजाउँ, तर अब एउटा कुरा जो चाहिँ अब कोरिन्थीका विश्वासीहरू अन्योलता थियो, त्यो अन्योलता चाहिँ पुनरुत्थानको सम्बन्धमा थियो। पुनरुत्थानको सम्बन्धमा थियो, किनभने कतिजनाले चाहिँ पुनरुत्थान हुँदैन भन्ने कुरामा उनीहरूले चाहिँ यसरी मान्दथे। अनि हामीलाई थाहा छ कि पुनरुत्थान भन्ने कुरा चाहिँ यति साह्रो महत्त्वपूर्ण हो हाम्रो विश्वासको निम्ति, हाम्रो आस्थाको निम्ति। अनि पुनरुत्थान यदि हाम्रो आस्थाबाट, हाम्रो विश्वासबाट हटाउने हो भने हाम्रो हातमा चाहिँ जिरो नै हुन्छ। पुनरुत्थान बिना हाम्रो आस्था, हाम्रो जति पनि आशा छ, जति पनि हामीले जुन भक्ति हामीले परमेश्वरमा हामीले प्रकट गरिराखेका छौँ, देखाइराखेका छौँ, जति पनि हामीले परमेश्वरमा जुन कुराहरू गरिराखेका छौँ, यी सबै कुरा व्यर्थै हुन्छ। अनि स्वयं येशू ख्रीष्ट प्रभु पनि व्यर्थ नै हुनुहुन्छ, किनभने पुनरुत्थान बिनाको येशू ख्रीष्ट प्रभु चाहिँ उहाँ एउटा साधारण मानिस जस्तो मात्र हुनुहुन्छ। तर रोमीको 1 अध्यायमा लेखिएको छ कि उहाँले चाहिँ आफूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन उहाँको शक्तिशाली जुन पुनरुत्थान भएको थियो, त्यसबाट चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन चाहिँ उहाँले प्रमाणित गर्नुभयो। यसै कारणले गर्दाखेरि उहाँ पुनरुत्थान हुने मध्येमा चाहिँ उहाँ ज्येष्ठ हुनुहुन्छ, पहिलो फल हुनुहुन्छ। अनि त्यति मात्र होइन, अब पुनरुत्थानले चाहिँ अब हामी जो उहाँमाथि भरोसा गरिराखेको छौँ, उहाँमाथि हामीले आशा राखिराखेको छौँ, अब हामीले पनि एउटा बलियो आशा पाएको छौँ, महिमित आशा पाएको छौँ। अनि यस्तो खालको आशा जसले चाहिँ हामीलाई निराश गराउँदैन। अब त्यो कुरालाई अलिकति कन्टेक्स्टमा ल्याउनुको लागि मात्रै मैले तपाईँलाई सेयर गरेको हुँ। तर यहाँ एफिसी 1 अध्यायको तल पछाडमा पावलले के भन्दछ भन्दाखेरि, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। यहाँ देख्नुभयो होला, यी सबै कुराहरू छन्, त्यो पनि कुरा परमेश्वरले चाहिँ गर्नुहुन्छ। उहाँले हामीलाई निष्कलङ्क हुनको लागि हामीलाई अघिबाट चुन्नुभयो इत्यादि कुराहरू। अनि यी सबै कुराहरू अब उहाँले गरिसक्नु भएपछि उहाँको मुख्य उद्देश्य भनेको चाहिँ, पिताको मुख्य उद्देश्य भनेको चाहिँ के रहेछ भन्दाखेरि, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन् अथवा ख्रीष्टको अधीन मुनि चाहिँ आउन सकौँ। अब त्यसमा के के आउन सक्छ भन्दाखेरि सबै मानिसहरू आउन सक्छ, सबै प्राणीहरू आउन सक्छ, सम्पूर्ण पृथ्वी आउन सक्छ, देखिने नदेखिने प्रत्यक्ष अप्रत्यक्ष सबै कुराहरू आउन सक्दछन्। ब्रह्माण्डमा भएका अथवा जति पनि अब यो जुन सौरमण्डल भन्नुहुन्छ कि आकाशगङ्गा भन्नुहुन्छ कि जुन एउटा भास्ट एउटा ब्रह्माण्ड छ, जति पनि कुरा सृष्टि भएका छन्, त्यसमा स्वर्गदूत पनि पर्दछन्, प्रकृति पर्दछन्, अनि स्वर्गमा भएका सबै, पृथ्वीमा भएका सबै कुराहरू चाहिँ ख्रीष्टको अधीनमा आइनेछ। एउटा मात्र कुरा चाहिँ येशू ख्रीष्ट प्रभुको अधीनमा आउँदैन। अनि त्यो कुरा चाहिँ के भन्दाखेरि परमेश्वर चाहिँ आउनुहुन्न। परमेश्वरलाई छाडेर जति पनि कुराहरू छन्, ती सबै कुराहरू चाहिँ ख्रीष्टको अधीनमा परमेश्वर पिताले चाहिँ ल्याउनुहुन्छ। अब यहाँ एक दुईवटा पदहरू म पढ्न चाहन्छु। भजन सङ्ग्रह 8:6 लेखेको छ, आफ्ना हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ, अथवा ख्रिस्टलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैतलामुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरुहरू र वनका सबै पशुहरू, आकाशका पक्षीहरू र समुद्रका माछा र समुद्रभित्र पौडिने सबै जन्तुहरू, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरव छ। यहाँ चाहिँ ख्रिस्टको बारेमा कुरा गरिएको छ। त्यस्तै हिब्रू 1:13 लेखिएको छ, तर जुन स्वर्गदूतलाई उहाँले कहिल्यै यसो भन्नु भएन, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुहरूलाई, हेर्नुहोस् त, शत्रुहरूलाई भनेपछि जो येशू ख्रिस्ट प्रभुको विरुद्ध छ, परमेश्वरको विरुद्ध छ, शैतान, त्यसका जति पनि पतित स्वर्गदूतहरू छन्, स्वर्गीय दुष्ट आत्माहरू छन्, सबै कुरालाई परमेश्वरले चाहिँ येशू ख्रिस्ट प्रभुको अधीनमा ल्याउनुहुन्छ। अनि तिम्रा खुट्टाको पावदान तुल्याउँदैन, जबसम्म यी सबै थोकलाई चाहिँ तिम्रा खुट्टाको पावदानमा तुल्याउँदैन, तबसम्म चाहिँ परमेश्वरले काम गरिरहनुहुन्छ। अब प्रकाशको 1:17 लेखेको छ, नडराऊ, आदि र अन्त्य, येशू प्रभुले भन्नुहुन्छ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। अनि मृत्यु, यहाँ हेर्नुहोस् अब यहाँ मृत्यु र पातालका साँचाहरू मसित छन्। साँचा भन्ने बित्तिकै अधिकारहरू चाहिँ मसँग छन्। मृत्यु र पातालका जति पनि साँचाहरू छन्, अब येशू ख्रिस्ट प्रभुले चाहिँ आफ्नो हातमा लिनुभएको छ। अनि हामीलाई त्यो घटना पनि थाहा छ, जब येशू ख्रिस्ट प्रभुले उहाँको आफ्नो पुनरुत्थानपछि उहाँ गलिलको त्यस डाँडामा जानुभयो। Excuse me. अनि गलिलको डाँडामा गएर चाहिँ उहाँले आफ्नो 11 जना प्रेरितहरूलाई चाहिँ संसारमा अधिकार प्राप्त गरेर पठाउनुभन्दा अगाडि उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू छ, सबै अधिकारहरू चाहिँ मलाई दिएको छ। स्वर्ग र पृथ्वीमा जति पनि अधिकारहरू छन्, त्यो सबै अधिकारहरू चाहिँ अब मलाई दिएको छ। अब त्यही अधिकारमा अब तिमीहरू जाऊ, त्यही अधिकारमा चाहिँ अब तिमीहरू जाऊ अनि चेला बनाऊ, त्यहाँनिर त्यहाँ सबै कुराहरू छन्। अब म तेस्रो स्लाइडमा जान लागिराखेको छु। अब यहाँ अघि मैले तपाईँलाई भने, कोरिन्थीका विश्वासीहरूमा चाहिँ एउटा के कुरोको चाहिँ एउटा उ थियो भन्दाखेरि उनीहरूमा पुनरुत्थानको सम्बन्धमा चाहिँ उनीहरूमा अन्यलता थियो, किनभने मानिसहरूले चाहिँ पुनरुत्थान हुँदैन भन्ने कुरा चाहिँ उनीहरू मान्दथे। अनि जबकि पुनरुत्थान चाहिँ यति साह्रो महत्त्वपूर्ण कुरा हो। अनि म अलिकति खण्ड पढ्न गइराखेको छु। वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनु भएको छ। सुत्ती जानेहरूमध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। प्रथम फल भनेको चाहिँ उहाँ चाहिँ एउटा प्रोटोटाइप जस्तो हुनुहुन्छ। अब उहाँ चाहिँ प्रोटोटाइप हुनुहुन्छ अनि उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। पहिलो आदमबाट जसरी मृत्यु आएको थियो, विनाश आएको थियो, त्यसै गरिकन दोस्रो मानव येशू ख्रिस्टबाट चाहिँ पुनरुत्थान र जीवन आएको छ। र किनकि जसरी आदममा सबै मर्दछन् अथवा पहिलो आदममा सबै मर्दछन्, त्यसै गरी ख्रिस्टमा जो चाहिँ दोस्रो आदम हुनुहुन्छ, सबै जीवित पारेका छन्। तर हरेक आफ्नै क्रम अनुसार, यहाँ जुन क्रमको कुराहरू छ एउटा, होइन, क्रमको कुरा यहाँ गरिएको छ हो। अनि क्रम भन्दाखेरि चाहिँ अब मलाई लाग्छ कि एउटा यस्तो एउटा क्रम छ, एउटा अर्डर छ। परमेश्वरले सबै कुरालाई चाहिँ उहाँले सुरुमा चाहिँ एउटा अर्डरमा मिलाएर राखिदिनु भएको थियो, किनभने परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न भनिकन हामी कोरिन्थीकै पुस्तकमा पनि पढ्दछौँ। अनि अब सबभन्दा पहिलो चाहिँ ख्रिस्ट चाहिँ अगोटे फल हुनुहुन्छ, अथवा पुनरुत्थान हुने मध्ये ख्रिस्ट पहिलो फल हुनुहुन्छ, उहाँ अगाडि जानुहुन्छ। त्यसपछि उहाँको पुनरागमनमा अथवा उहाँको दोस्रो आगमनमा ख्रिस्टका आफ्नैहरू, जसले ख्रिस्टलाई विश्वास गरेका छन्, उनीहरू चाहिँ ख्रिस्टको आगमनमा चाहिँ उनीहरू दोस्रो लटमा चाहिँ उनीहरू पुनरुत्थान प्राप्त गर्नेछन्, जसमध्येमा मरेकाहरू पहिला अनि जीवित अवस्थामै विश्वास गरिरहेका सबै सन्तहरू, जसले चाहिँ येशू ख्रिस्ट प्रभुको बाटो हेरिरहेका छन्, येशू ख्रिस्ट प्रभुको आगमनमा चाहिँ उनीहरू दोस्रो लटमा चाहिँ येशू ख्रिस्ट प्रभुलाई भेट्न बादलमा माथि चाहिँ उचालिनेछ। अनि त्यसपछि अब यहाँ लङ स्टोरी सर्ट भने जस्तै अथवा अन्त्य आउने छ, अनि तर बिचमा धेरै कुराहरू छ, तपाईँलाई थाहा छ। येशू ख्रिस्ट प्रभुको 1000 वर्ष शासनकाल पनि छ। त्यसपछि शैतानलाई केही वर्ष त्यसपछि शैतानलाई केही समयको लागि फेरि स्वतन्त्र गर्ने कुरा पनि छ। अनि तब अन्त्य आउनेछ, तब उहाँले हरेक शासन, हरेक अख्तियार र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनु हुनेछ। यहाँ आएको कुरा हो। अब जुन कुराको निम्ति येशू ख्रीष्ट प्रभुलाई परमेश्वर पिताले यस संसारमा एउटा मानव बनाएर चाहिँ अवतरित गर्नुभएको थियो, जुन मिसनको साथमा येशू ख्रीष्ट प्रभु आउनुभएको थियो, अब त्यस मिसनलाई येशू ख्रीष्ट प्रभुले क्रुसको मृत्यु, उहाँको 3 दिनपछिको जयवन्त बौरी उठाइ र त्यसपछि उहाँको महिमित पुनरुत्थानद्वारा चाहिँ उहाँले जुन कुरालाई चाहिँ पुरा गर्नुभयो। अनि त्यसपछि पनि अब जुन शैतान छ, त्यसको जति पनि स्वर्गीय पतित त्यसका सेनाहरू छन्, त्यो सबैलाई उहाँले चाहिँ परास्त गर्नुभयो। अनि सबै कुरालाई चाहिँ अब उहाँले त्यस अर्डरमा उहाँले चाहिँ राख्नुभयो, सबै कुरालाई मिलाइदिनु भयो। जुन कुरो भत्केको थियो, बिग्रेको थियो, सबै कुरालाई उहाँले चाहिँ एकदमै दुरुस्त पार्नुभयो, पहिलेको अवस्थामा ल्याउनु भयो। अब सबै कुरा गरिसकेपछि अब उहाँले चाहिँ पितालाई राज्य सुम्पनुहुनेछ, अथवा उहाँले जुन अधिकार पाउनुभएको थियो, ती सबै कुरा उहाँले चाहिँ पितालाई जिम्मा लगाउनुहुन्छ। किनकि उहाँले आफ्ना सारा शत्रुलाई आफ्ना पाउमुनि नपारुन्जेल उहाँ राज्य गर्नै पर्छ। एकदमै जरुरी छ, राज्य गर्नै पर्छ। किनभने यी सबै जो राज्य जो चाहिँ शैतानको हातमा परेको छ, त्यो सबै राज्यलाई चाहिँ उहाँले फेरि आफ्नो हातमा चाहिँ लिनै पर्छ। किनभने शैतानले चाहिँ यो राज्यहरू चाहिँ आफ्नो हातमा लिएको थियो। अनि यहाँ अब 26 पदमा हेर्नुहोस्, अब अन्तिममा परास्त गरिने शत्रु चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ मृत्यु रहेछ। मृत्यु। किनभने परमेश्वरमा चाहिँ जीवन छ, उहाँ चाहिँ जीवितहरूको परमेश्वर हुनुहुन्छ। अनि यो मृत्युको कुनै पनि त्यसमा अधिकार छैन। मृत्यु कसरी आयो भन्दाखेरि पापद्वारा चाहिँ मृत्यु आयो। अनि पाप कहाँबाट भयो भन्दाखेरि पाप त अदनको बगैँचाभन्दाखेरि पनि अगाडि नै पाप भइसकेको थियो। तपाईँलाई थाहा छ होला, सबभन्दा पहिलो पाप गर्ने व्यक्ति को हो? त्यो चाहिँ लुसिफर। उसले चाहिँ परमेश्वरको विरुद्धमा विद्रोह गर्यो। अनि उसले चाहिँ अरू स्वर्गदूतलाई पनि उसले चाहिँ उल्क्यायो अनि विद्रोह गर्नको लागि उसले चाहिँ उक्सायो। अनि परमेश्वरले चाहिँ त्यस प्रधान स्वर्गदूतलाई चाहिँ उहाँले पृथ्वीमा झारिदिनु भयो। अनि जसरी परमेश्वरको वचनले भन्दछ, पापको ज्याला मृत्यु हो। अनि यदि शैतानले पाप गरेको छ भने, यो मानिसले मात्र होइन, यदि शैतानले पनि पाप गरेको छ भने त्यसले पनि मृत्यु चाहिँ भोग्नै पर्छ। किनभने यो परमेश्वरको एउटा स्तर हो, यो उहाँको धार्मिकताको स्तर हो। अनि पाप गर्ने हरेक प्राणी चाहिँ मर्नै पर्छ भनिकन बाइबलमा लेखेको छ। अनि शैतान कसरी बस्न सक्छ र? अनि अन्तिम चाहिँ के हो भन्दाखेरि मृत्यु हो। अनि जुन पापद्वारा चाहिँ मृत्यु आएको थियो, परमेश्वरले त्यस मृत्युलाई पनि उहाँले चाहिँ जरैसँग उहाँले उखालिदिनुहुन्छ, निमिट्यान्न पार्नुहुन्छ। अनि फेरि अब मृत्यु रहँदैन, किनभने परमेश्वर चाहिँ जीवित परमेश्वर हुन्छ। अनि अब अलिकति छुट्याउँ यसलाई। अनि अब के भन्छ 28 पद, जब सबै कुरा उहाँको अधीनमा ल्याइन्छन् अथवा येशू ख्रीष्टले सबै कुरालाई उहाँको अधीनमा ल्याउनुहुन्छ, तब स्वयं पुत्र उहाँको अधीनमा हुनुहुनेछ। पुत्र पनि उहाँको अधीनमा हुनुहुनेछ, जसले सब थोक उहाँको अधीनमा राख्नुहुन्छ, ताकि परमेश्वर नै सबै थोकका सर्वेसर्वा हुन सक्छ। ल हेर्नु, यो चाहिँ हो परमेश्वरको सही अर्डर। अनि जबसम्म पाप आएको थिएन, परमेश्वर सबै थोकको सर्वेसर्वा हुनुहुन्थ्यो। परमेश्वर सबै कुराको सर्वेसर्वा, He was all in all. तर पाप आयो, पाप आएपछि सबै कुरा मृत्यु आयो, सबै विनाशहरू आयो। अनि परमेश्वरको त्यस जुन एउटा सर्वेसर्वा, जुन अल इन अल जुन हुनुपर्ने, त्यो चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ बिग्रियो। अनि त्यही कुरालाई ठिक गर्नको लागि चाहिँ येशू ख्रीष्ट प्रभु संसारमा आउनुभयो। फिलिप्पी 3:21 मा लेखेको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउनुहुन्छ, जुन शक्तिद्वारा प्रभु येशू ख्रीष्टले चाहिँ सबै थोकलाई आफ्नो अधीनमा, पिताले अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुन्छ। र हेर्नुहोस्, यहाँ एउटा मुख्य कुरा आयो, त्यो चाहिँ के हो भन्दाखेरि पुनरुत्थान। मैले अघि भने, यदि पुनरुत्थान यदि हुन्थेन भने परमेश्वरको त्यो जुन एउटा महान योजना छ कि ख्रीष्टमा सबै थोक चाहिँ उहाँको अधीनमा ल्याउने, अनि त्यसपछि अन्तमा चाहिँ परमेश्वर चाहिँ सबै कुराको सर्वेसर्वा हुने जुन उहाँको महान सार्वभौम योजना छ, त्यो चाहिँ विफल हुन्थ्यो।
तर प्रभुलाई धन्यवाद होस् कि येशू ख्रीष्ट प्रभुले मृत्युको अन्तिम घडीसम्म पनि पितामा चाहिँ उहाँ आज्ञाकारी रहनुभयो। उहाँले मृत्युमाथि विजय हासिल गर्नुभयो। मृत्यु मात्र होइन, चिहानमाथि उहाँले विजय हासिल गर्नुभयो। र त्यसपछि उहाँ चाहिँ फेरि जयवन्त पौडी उठाएपछि उहाँ चाहिँ महिमित उहाँको पुनरुत्थान भयो। अनि पुनरुत्थान भएपछि उहाँ चाहिँ पिताको दाहिने हातमा अहिले हुनुहुन्छ। अनि अब परमेश्वरले चाहिँ अब उहाँलाई त्यो सबै थोकको अधीन उहाँको पाउमुनि राखिदिनु भएको छ। हामी पनि उहाँको पाउमुनि छौँ, सबै कुरा उहाँको अधीनमा हामी आएका छौँ। अब अन्तिममा चाहिँ के भन्दाखेरि अब परमेश्वरले चाहिँ अब येशू ख्रीष्ट प्रभुलाई पनि आफ्नो अधीनमा ल्याउनुहुन्छ। अब यसमा अलिकति एउटा थियोलोजिकल यसमा प्रब्लम हुनसक्छ, किनभने प्रभु येशू ख्रीष्ट त स्वयं परमेश्वर नै हुनुहुन्छ। अब हो, उहाँको त्रिएकत्वमा येशू ख्रीष्ट प्रभुको स्थानलाई हामीले दोस्रो ठाउँमा देख्दछौँ, पवित्र आत्माको स्थानलाई तेस्रो ठाउँमा देख्दछौँ। तर उहाँको सार्वभौम उहाँको जुन व्यक्तित्व छ त्यसमा त त्रिएक परमेश्वर एउटै हुनुहुन्छ। अनि यो कसरी हुनु गयो भन्दाखेरि मलाई लाग्छ येशू ख्रीष्ट प्रभु उहाँ पुत्र भएर आउनुभयो। अनि पुत्र भएर आउनु भएपछि उहाँले जति पनि जुन कामहरू उहाँले चाहिँ गर्नुभयो, ती सबै कामलाई उहाँले चाहिँ पुरा गर्नुहुन्छ। अनि पुरा गरिसकेपछि एउटा कम्प्लिटेड कामलाई चाहिँ उहाँले पिताको अगाडि उहाँले चाहिँ सम्पन्न हुन्छ। यो सबै कुरालाई व्यवस्थित तुल्याइसक्नु भएपछि उहाँले पितालाई सम्पन्न हुन्छ। अनि पिता चाहिँ फेरि सबै कुरामाथि सर्वेसर्वा हुनुहुन्छ। मलाई यस्तो लाग्छ त्यति बेला अघि परमेश्वर चाहिँ अब जुन पहिलाको उहाँको वास्तविक सार्वभौम अवस्थामा हुनुहुन्थ्यो, त्यस अवस्थामा हामी परमेश्वरलाई चाहिँ देख्नेछौँ। परमेश्वर एक हुनुहुन्छ। येशू ख्रीष्ट प्रभु उहाँ मानिस पुत्र भएर आउनुभयो अनि उहाँले चाहिँ सबै कुरा गर्नुभयो। तर अब मलाई लाग्छ कि येशू ख्रीष्ट प्रभुले जुन काम सिद्ध्याउनु भएको छ, उहाँले सिद्ध्याउनु भएको त्यस कामबाट चाहिँ अब परमेश्वर पिता चाहिँ अब सर्वेसर्वा हुनुहुन्छ। अनि अन्तिममा म भन्न चाहन्छु, अब यसमा अब हाम्रो भूमिका चाहिँ के छ भन्दाखेरि अब अनि हाम्रो भूमिका भनेको चाहिँ अहिले यहाँ लेखेको छ कि अर्थात् स्वयं उहाँ पिता स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्छ। परमेश्वर चाहिँ येशू ख्रीष्टमा भएर हामीद्वारा चाहिँ हामी संसारलाई चाहिँ अहिले मिलापमा ल्याउँदै हुनुहुन्छ। मिलापको सेवकाई अथवा सुसमाचारको सेवकाई जुन अहिले हामी पाएका छौँ, यो सेवकाई चाहिँ यस्तो खालको सेवकाई हो जसले चाहिँ सबै थोकलाई, सबै संसारका मानिसहरूलाई चाहिँ ख्रीष्टको अधीनमा ल्याउने त्यो काममा चाहिँ योगदान पुर्याउँदछ। अनि जब हामी सुसमाचार सुनाउँदछौँ, मानिसलाई येशू ख्रीष्टमा ल्याउँदछौँ, अनि त्यो महान उहाँको योजनामा चाहिँ यसरी हामीले सुसमाचार प्रचारद्वारा हामीले चाहिँ ठुलो योगदान हामी पुर्याउन सक्दछौँ। यसै कारणले गर्दाखेरि अन्तमा भन्न चाहन्छु कि सुसमाचार प्रचार गर्नु भनेको चाहिँ परमेश्वरको त्यो ठुलो ग्रान्ड उहाँको जुन एउटा प्लान छ, त्यसमा हामीले एउटा एकदमै महत्त्वपूर्ण भूमिका निभाउनु। यसै कारणले गर्दाखेरि सुसमाचारलाई हामीले हल्का रूपमा लिनु भएन, किनभने यो मिलापको सेवकाई हो। जुन मिलापको सेवकाई परमेश्वरले ख्रीष्टलाई दिनुभयो, ख्रीष्ट अहिले जानुभयो, पवित्र आत्मालाई पठाउनु भयो। अब पवित्र आत्मा र हाम्रो साथै ख्रीष्टको अप्रत्यक्ष सहभागितामा अहिले हामी परमेश्वरको त्यही महान कार्यलाई चाहिँ हामीले सुसमाचार प्रचार जस्तो एकदमै महत्त्वपूर्ण काम गर्ने चाहिँ ठुलो ठोस योगदान अहिले हामी पुर्याइरहेका छौँ। सुसमाचार प्रचारको गरिमा, यसको जुन एउटा सम्मान छ, गरिमा छ, यसको जुन गहनता छ, यसलाई बुझ्नु नै हामी सबैको निम्ति एकदमै अपरिहार्य छ, सबैको निम्ति एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि सुसमाचार हल्का होइन, यो चाहिँ यस्तो ठुलो योजना छ, अनि त्यस योजनामा यति साह्रो महत्त्वपूर्ण भूमिका अहिले हामीलाई उहाँले चाहिँ दिनुभएको छ। उहाँले स्वर्गदूतलाई चलाउन सक्नुहुन्थ्यो, तर स्वर्गदूतलाई उहाँले चलाउनु भयो। हामी जस्ता एकदमै संसारको नजरमा एकदमै के भन्नु त्यसलाई होइन, संसारको नजरमा फुलिस थिङलाई, मूर्ख कुरालाई चाहिँ परमेश्वरले चाहिँ चलाउनु भएको छ। प्रभुलाई धन्यवाद होस् र हामी सबैले साँच्चै नै सुसमाचार हामीले सुनाऔँ, ख्रीष्टमा हामीले मिलाप ल्याउने कुराहरू चाहिँ गरौँ। अनि परमेश्वरले आज हामीद्वारा चाहिँ ख्रीष्टमा हुनुभएर हामीद्वारा चाहिँ संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्छ। प्रभुलाई धन्यवाद।